घर बस्यो भने 10 थरी सोच आउँछ गाइज। त्यो घर बसेर 10 थरी सोचेर बस्नुभन्दा चल भाइ, चल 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 चल। सन्चै छौ? हजुर, मेरो घर त माथि हो। सिमरन सन्चै छौ? नमस्ते नमस्ते सानी। ऊ अलि माथिपट्टि हो मेरो घर त। कतिखेर आएको? हुहीँबाट आएको, मालुङ्गाबाटै?
अनि उता गएको घर चिनेन अनि फेरि।
तल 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 हो नडराएको। ए होइन होइन, ए बिस्तारै बिस्तारै। ओहो, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। आज चाहिँ गाइज बिहान उठेर त के भन्ने, अहिले चाहिँ टाइम भएको छ 12 बजिसकेको छ गाइज। अनि समस्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब धेरै तल छ नि त घर, अलि डाउनमै छ कि। अब माथितिर हाइटतिर भएको भए बिहानै घाम लाउँथ्यो र बादल मुनितिर देखिन्थ्यो के अरे। यहाँ चाहिँ 11 11:30 बजीसम्म घाम नै लाग्दैन कि गाइज। अनि कुहिरै कुहिरो कुहिरै कुहिरो हुन्छ। अनि घरबाट नि उठाउनुहुन्न गाइज। कति आनन्द ह, यही आनन्दले गर्दाखेरि फेरि अल्छी नभइदिए हुन्थ्यो, घरबाट उठाउँदा नि उठाउनुहुन्न गाइज। अनि अहिले चाहिँ घाम लागेपछि मामुले पानी तताइदिनु भएको थियो। म हल्का बिरामी छु नि त, अनि मामुले तताइदिएको पानीले नुहाएर अहिले आनन्द बसिरहेको छु। र आज माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। र आज आमा छोरा भएर बाबा चाहिँ गइसक्नु भयो बिहानै, म र मामु भएर चाहिँ अब जाँदैछौँ मामा घर। मामु मेरो छोरो मेरो भन्नु न। लभली मामु। बुवा मेरो। सकरखण्ड र तरुल है गाइज।
धेरै दिनुभयो आमा, त्यस्तो त पर्थेन, 10-15 रुपियाँ नदिएर।
म चाहिँ अहिले घरमा आइसकेको छु। मामा घर नजिक हुनको फाइदा। अनि मलाई चाहिँ आउँदाखेरि चाहिँ मामुले, घर फर्किँदाखेरि पनि मामुले नै छोडिदिनु भयो। अनि फर्किँदाखेरि चाहिँ मामुले धेरै कुराहरू सम्झाइराख्नु भएको थियो गाइज। अब म सानो छैन नि त, अनि धेरै कुराहरू बुझ्नुपर्छ तैँले, यस्तो गर्न हुँदैन, यस्तो गर्नुपर्छ, यो तरिकाले हिँडिस् भने तेरो भोलिको दिनमा अझै राम्रो हुन्छ, भोलिको दिन राम्रो हुन्छ भनेर एकदम राम्रो राम्रो सल्लाहहरू दिँदै दिँदै आमा छोरा गफलाउँदै गफलाउँदै अहिले चाहिँ घरमा आइसकेको छौँ गाइज। अनि झ्याउ लाग्यो गाइज। अब आज अब माघे सङ्क्रान्ति स्पेसल, अब घर पनि के बसिराख्ने होइन, मामा घर गएर पनि आइयो। र अब चाहिँ म आज सोलो राइड। आज चाहिँ गाइज म सोलो राइड निस्किन्छु भन्ने भयो कि अब घुमे बरु माइन्ड फ्रेस हुन्छ, घर बस्यो भने अलि झ्याउ लगाइराख्छ, त्योभन्दा बरु कहीँ धु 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 भयो भने मजा हुन्छ के अरे गाइज। त्यही भएर अब धु धु।
गाइज हाम्रो पुलिस सरहरूको भेन छ, मासतिर झगडा सगडा भएछ कि केही भएर गएर आउनुभएको होला। तर हामीले भनिन्छ होइन, यस्तो गरे उस्तो गरे पुलिसले भनेर। तर हेर्नु न आज चाडबाड माघे सङ्क्रान्तिको दिन, अब घर जानु त मन लाग्यो होला नि होइन त, घर गएर टाइम स्पेन्ड गर्न मन लाग्यो होला होइन। आफ्नो फ्यामिली चाडबाडमा कसलाई नै मिस हुँदैन र होइन त। यो टाइममा पनि अब 24 घन्टा खटिन परिरहेको कि, हाम्रो लागि खटिनु भएको नि त। त्यही भएर कहिलेकाहीँ डट बाइकलाई प्रब्लम गर्नुहुन्छ नत गरिराख्नु भएछ त होइन। हामीलाई 24 घन्टा सुरक्षा गर्नुभयो, उहाँहरूले गर्दा नै हामी सुरक्षित छौँ नि त। त्यो सोचेर अगाडि बढ्नुपर्छ गाइस, धेरै नराम्रो भन्नु पनि हुँदैन। सन्चै छौ? हजुर, मेरो घर त माथि हो। सिमरन सन्चै छौ? नमस्ते नमस्ते सानी। ऊ अलि माथिपट्टि हो मेरो घर त। कतिखेर आएको? हुहीँबाट आएको, मालुङ्गाबाटै?
फोटो खिचाउँ न, जाँदा चाहिँ फोटो खिचाउँ न दाइसँग भनेको थिएँ, अनि उ त्यहाँ गएको थियौँ, घर चिनेन अनि फेरि।
ए हो हो, हुन्छ हुन्छ, खिचौँ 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 खिचौँ। म चाहिँ गाइज हन्डा सोरुममा आएर अनि मेरो यो चेन धोल्ला भएको थियो, अनि चेनमा पनि अनि सबै उनै ओइल नै थिएन कि, अनि चेनमा तेल पनि हालेँ, अनि त्यो टाइट पनि गरेर हाम्रो तमु दाइले मेरो गरिदिइसक्नु भएको छ, तमु दाइले र मनिष भाइले भएर। अनि गाइज तपाईँहरूलाई पनि वालिङमा थाहा छ कि नै, हाम्रो यहाँ रेन्टल छ हन्डा सोरुममा, तपाईँहरू आएर दाइको नम्बर भन्नु त कति हो?
मेरो 9846387956 छ।
गाइज यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरू कतै जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले बाइक लिएर जान सक्नुहुन्छ। कतिवटा बाइक छ दाइ?
अहिले तिनवटा छ मसँग, 150 र अनि एनएस छ अनि स्कुटर छ अहिले।
कुन कुन? तिनवटा। कुन कुन? र गाइज तपाईँहरूलाई कतै जान छ भने हन्डा सोरुम आउनु होला। अनि तपाईँहरू यी साधन लिन छ भने पनि, नयाँ स्कुटरहरू लिन छ भने पनि तपाईँहरू हन्डा सोरुममा आउनु सक्नुहुन्छ। ल त दाइ, ल दाइको स्ल्याङ हानिदिनु न त। चल लभली।
चल।
अब पेट्रोल हेन्स दाइ के छ, ह्याप्पी माघे सङ्क्रान्ति हेन्स दाइ। यस्तो पोज दिनु न त। ल पोज दिनु यसरी, यो गर्नु न, यो गर्नु अब। यस, हाम्रो हेन्सी दाइ हो नि त गाइज हाम्रो पम्पको। आज पनि एक रोटी हानेर हिँड्ने भनेर म निस्किसकेको छु गाइज। अनि म जाँदाखेरि चाहिँ यताबाट गएर बाहुनथान हुँदै बाहुनथानबाट सोरेक मैदान, सोरेक मैदानबाट सर एक राउन्ड घुमेर आउँछु भनेर कि गाइज। अब मेरो धेरै पनि छैन रियल भन्न पर्दाखेरि, के कुरालाई धेरै छैन भन्ने कुराहरू पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ अब पछिल्लो दिनहरूमा। अनि त्यही भएर अनि जति छ जति यहाँ बस्छु घुम्छु भनेर के अब होइन, माइन्ड त फ्रेस हुन्छ कमसेकम है बाइकमा हिँडिसकेपछि भनेर के म त भित्री भित्रीबाट हिँडिरहेको छु गाइज। यहाँ म अहिले ओ होइन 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 होइन, तेरो के खाइदिएको र मैले? हँ के खाइदिएको तेरो? तँलाई दुकुराउँछु अब मैले, तँलाई दुकुराउँछु। ए लो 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 लो, यी अर्को अर्को अर्को। ए के खाइदिएछु, के गरेको र मैले? हेर त दोस्त पाएको त अहिले झन्। ए ए ए होइन है त्यहाँ अब, ए होइन क्या होइन, ए ए लोड्छु के म, लोड्छु के, नगर त नगर त। ए यसलाई मैले जानेको तल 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 हो नडराएको। ए होइन होइन ए ओए सात ओ सात त लगाइदियो गाइस, भाग्छ कि भनेर गएको पछि बढी जाने हुँदा त धन्न टोकेन, सात त गएको एकछिन त है। त्यही त आज माघे सङ्क्रान्ति भएको कारणले गर्दाखेरि प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। भुम्रे बजार पनि एकदम सुनसान छ। आजभोलि चाहिँ रियल भन्नुपर्दा म कस्तो भएको छु भन्दा आफूले आफूलाई अलि बढी टाइम चाहिएको छ कि गाइज मलाई। अब हामी हिँड्न चाहिँ अब साथीभाइहरू हिँडिरहेको हुन्छौँ, रमाइलो हुन्छ, तर अब सधैँ अब साथीभाइहरूको पनि त अब उमेर हुँदै जाँदाखेरि सबैको आफ्नो काम हुन्छ नि त गाइज। अनि अब त्यही नै हो। अनि मलाई पनि अहिलेको टाइममा चाहिँ कस्तो भइरहेको छ भन्दा अलि अर्कै फेजमा छु क्या गाइज म रियल भन्न पर्दाखेरि चाहिँ। जसले पनि अब मलाई अब भित्रैदेखि नै चिन्नुहुन्छ, बुझ्नुहुन्छ मेरो भ्लग हेरेर, उहाँहरूलाई चाहिँ थाहा नै छ। धेरै कुराहरूको टेन्सन छ गाइज, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले अलि आफूलाई नै टाइम चाहिरहेको छ। त्यही भएर सोलो जान्छु भनेर क्या आज एक्लै गएर आनन्द फिल लिएर आउँ न भनेर। र गाइज धेरै सेन्टी हुने होइन, म चाहिँ लुकिङ ग्लास निकाल्दैछु। अब धुधु त हान्नै पऱ्यो फेरि। पहिला चाहिँ म एउटा स्टोरी पोस्ट गर्छु ट्याक्क राइड हिँड्नभन्दा अगाडि।
Lego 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 Lego. घर बस्यो भने 10 थरी सोच आउँछ गाइज। त्यो घर बसेर 10 थरी सोचेर बस्नुभन्दा चल भाइ चल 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 भनेर चलेको छु गाइज म। कस्तो मजा आउँछ कि यो बाटोमा बाइक कुदाउन। टायर भोरु मेरो अलि त्यति राम्रो छैन, एकदम ख्याल गरेर कुदाउनु पर्ने हुन्छ गाइज। अहिले अलि मेरो गरह पनि त्यति राम्रो छैन क्या, धेरै एक्सिडेन्ट भइरहेको छ मेरो अहिलेको टाइममा। धन्न गरह बलियो पनि छ, गरह राम्रो छैन भन्दा पनि धन्न मलाई केही भएको छैन भन्नु पऱ्यो गाइज। Lego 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 guys Lego.
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud. Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte.
उति हो guys, उति हो, lovely. धन्न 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 धन्न।
Así que fúgate con tu folclore. Dios te hizo de una manera tan fuerte.
ओ कस्तो घाटा घाटा हानेको बाइकले।
Así que fúgate con
guys म आइसकेको छु बाहुनथान। ए आज त डेन्जर रमाइलो रहेछ नि त। सबैले मलाई हेर्नुभयो, यहाँ ढ्याडु गर्नुहुन्न गाइज, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अझ यता त खास साधन लिएर आउन नपाइने हो, मैले लिगेर आएँ। आहा कति रमाइलो छ गाइज। अहिले दिउँसोमा यस्तो छ के अरे गाइज, बिहान पख कस्तो हुन्छ भने अस्ति भर्खरै आएको थिएँ म एकपालि हेर्नु है त। आए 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 गाइज आए म आए आए आए। ठ्याक्कै यहीँ लिएर आउन पाइन्छ कि मजाले। लभली। आहा हाट गाइज, यहाँभन्दा के चाहियो? ओहो। र अहिले चाहिँ यस्तो छ। के छ गाइज, कतिखेर आएको हो? हो लभली। कोसँग आएको त? ए हो र? ओ लभली, यो भाइले नि हेरिरहेछ है।
त्यो
अँ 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 सब थाहा गाइजहरूलाई। म यसो मैदानतिर जानलाई। हजुर आरामै छ हो र? को आएछ जस्तो लाग्यो? जखड आयो। मेरो टायर नभएको कारणले गर्दाखेरि अलि चिप्लिरहेको छ कि गाइज बाइक। यो बाटोको भ्यू त फेरि नेक्स्ट लेभल छ नि गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ गाडी हिँड्दैन। अनि बाहुनथान आएर कति त्यही मात्रै घुमेर जानुहुन्छ तपाईँहरू, यता पनि आउन सक्नुहुन्छ गाइज। यता पारीतिर अझ स्पेसल्ली डेटिङ आउनको लागि मिठो छ है गाइज ठाउँ। अब आफ्नो त कोही छैन, नत्र आफूले नेतै लिएर आउनुहुन्थ्यो गाइज घुमाउनको लागि। अब कोही नभएपछि नगराइकन बस्नुपर्ने हुन्छ चुप्प लाएर।
बात तो सही है।
म जान्छ यहाँबाट उहाँ माथि गाइज, सोरेक मैदान उहाँ माथि पर्छ, उहाँ पुग्ने हो अब म। यो बाटो फेरि गाइज हामी अहिले पो बाइकमा हो नि त, पहिला पहिला सानो सानो हुँदाखेरि हिँड्दै बाहुनथान आउने बाटो पनि हो कि गाइज यो। अहिले त बाइक छ, अब बाइकमा धुधु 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 गर्दै हिँड्ने। ओ आज लभली चिन्छौ मलाई? को म हो? कहाँ हो त तिमीहरू? यहीँ घर हो तिमीहरूको? हँ, बाहुनथान घुम्न हिँडेको हो? ल गयो है, ल बाई बाई बाई। भाइहरूले चिनेर बोलाउँदाखेरि म पुरै के अरे चस्मा लगाएर अनि हेलमेट फुल लगाएर हिँडेको छु गाइस, तर पनि भाइहरूले चिन्दा कस्तो मजा लाग्ने कि। हजुर हेर्नु न कस्तो दामी छ यतातिर, कस्तो दामी दामी घरहरू हेर्नु न, आनन्दको छ कि। हेलो दाइ, वालिङबाट खासै टाढाको ठाउँ त होइन गाइज यो, तर यतातिरको बाटो पनि एकदम ल्याक नै भयो क्या, तर छिटै पिच हुनपर्ने यतातिर किन बने होइन। बस्तीहरू चाहिँ कस्तो दामी दामी देख्न पाइन्छ कि यो बाटो हिँड्दाखेरि। हेर्नु न, यो हिँडिरहेको बाटो भएर पनि होला खासै टाढा जस्तै लाग्दैन कि यो रोटी हान्नको लागि। बाहुनथानबाट उत्तिखेर म वालिङबाट उत्तिखेर बाहुनथान, बाहुनथानबाट ए बिस्तारै बिस्तारै। ओहो बिस्तारै बिस्तारै। ओहो
बाबु।
हजुर, हुन्छ हुन्छ।
ल।
टु मच बाजे, टु मच।
होइन के जाम।
कहाँ हो हजुरको घर?
आज यसो
ल फिल लिनु है गाइज।
कसो के अरे?
सुन्नु अब। भन्नु त,
अनि हजुर भन्नु।
आज माघे सङ्क्रान्ति कडा मनाइए जस्तो छ है बुवा।
होइन भएन।
कहाँबाट आउनुभएको हजुरहरू? कहाँ हो नि हजुरहरूको घर?
म काफल डाँडा।
यता हो?
ए बुवा, यो कामले ल्याएको।
यो लाले हो।
हजुरको साथी हो?
होइन, गरी गरेको साथी हो।
म पक्राएको कि
हजुर
ओ सोध्नु।
नाचगान छ, नाचगान छ।
कहाँ?
शिरको थापन भने त कहाँ कहाँ आएको भन्नु त।
म त यता तल बाउनथान हुँदै आएको।
अहिले नाचगान छ, यो दाइ पुरा बोल्छन्।
हजुर
अहिले खाएको अवस्थाकै यहाँको, त्यही भएर खाएको अवस्थामा होइन यो बिचरा यहाँ भएका ल्याइ छन्, त्यही भएर हाँसो गर्दै हिँडेको।
हजुर। ए होइन होइन, केही भएन, यही बेला त बुवा रमाइलो गर्ने, हजुरहरूले रमाइलो नगरे कसले रमाइलो गर्ने?
आउँदालाई सहयोग गरिदिनुहुन्छ, कसैले पाल्नु पऱ्यो होइन, हो कि होइन भन्नु
यता त अनि
नाच्दिनु न त बुवा, एक डान्स हेरौँ न त हजुरको।
ल। ए उठिहाल्यो क्या सरकार भन्नु। ए
लभली, यो हो कि नेक्स्ट लेभल भाइब्स गाइज।
ढुङ्गाले बनायो बुङ्गाले, ढुङ्गाले बनायो बुङ्गाले, ढुङ्गाले बनायो।
गाइज
पूर्व बसेको छ, उत्तरको छ दक्षिण, एउटा बुढाको केही चाल्न पाएर यस्तो रुन परेको छ।
मेरो मैया ढुङ्गाले बनाए ढुङ्गाले
नाचगान केही होइन, बनायो ढुङ्गा।
लभली। ओ ओ
चढ्न पो पाथेन पानफुले पछौरी।
लभली। सिरकोट गाइज, सिरकोट। यहाँ फेरि चौकी छ कि, अलिक ख्याल गरेर जानुपर्ने हुन्छ। यहाँ लुकिङ ग्लास पनि निकालेको मैले बाइकको। आनन्द। फेरि पुलिस सरहरूले भन्नुभयो भने जा भन्छ नि त, हेरेर जाऊँ न एकलट होइन। आहा, डेन्जर रमाइलो रहेछ त गाइज। डेस्टिनेसन चाहिँ कडा छैन त गाइज, हेर्नु त गाइज, यस्तो दामी छ ठाउँ सोरेक मैदान गाइज। अहिले त धेरैजनाले आएर यहाँ टिकटक पनि बनाउनुहुन्छ, तपाईँहरूले धेरैजनाले देख्नु पनि भएको छ होला यहाँको टिकटक भिडियोहरू, धेरै राम्रो छ। मर्निङ भ्यू पनि कडा देखिन्छ गाइज यहाँबाट। ल दाइ निस्किन्छु है, ल है, हस्। भाउजू हुनुहुन्न? भाउजू ओ बहिनी खै त ऊ ड्याडी खै भित्र हुनुहुन्न? कहाँ जानुपर्छ? भित्र हुनुहुन्छ? बाबा बाबा हुनुहुन्न? बाबा बाबालाई सोधेको भनिदियो है गाइज। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने मलाई त अहिले खासै मेरो कुरा अहिले पछि भन्छु गाइज। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ ठ्याक्क सोरेक मैदान भयो, तपाईँहरू यहाँ भीम दाइकोमा बस्न सक्नुहुन्छ गाइज। यहाँ एकदम राम्रो छ हस्पिटालिटी। हामी आउँदाखेरि जहिले पनि यहीँ हो बस्ने। अनि मलाई खासै भोकै लागेन कि गाइज, अघि भर्खरै हो खाना खाएको, अनि केही खाजा खाम खाम जस्तो पनि लागिरहेको थियो। बिस्तारै बिस्तारै खाना खाम जस्तो, केही खाजा खाम जस्तो लागिरहेको थियो। यो एकदम खाना नरुच्ने टाइममा चाहिँ गाइज म रियल भन्नुपर्दा, त्यही भएर केही पनि खाइएन, केही छैन। हजुरलाई नै सोधिरहेको थिएँ, कहाँ वालिङ जानुभएको थियो? ल हुन्छ दाइ। अँ दाइ एक्लै आएको थिएँ दाइ आज। ल हुन्छ ए दाइकोमा हजुरको नम्बर यसो रुक्नु रुक्नु रुक्नु, यहाँ स्टार्ट अफ गर्नु त बाइक।
ल हजुरको नम्बर भनिदिनु यहाँ ठ्याक्क, अघि मैले भनेको हाम्रै दाइको हो।
9863420143।
गाइज त्यसमा तपाईँहरूले नम्बरमा फोन गरेर हाम्रो दाइकोमा बस्ने गरेर आउन सक्नुहुन्छ। ल दाइ है, निस्किन्छु म, ल अर्को पालि आउँछु म। ल बाई बाई सानो छोरी होइन हजुरको? ल दाइ ल हस्। हेर्नु न कस्तो दामी भ्यू त क्या, आज कति डाँडा चारियो। ओहो, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यसो यहाँबाट हेर्दाखेरि के गाइस, यो डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ भन्दाखेरि बढी फुइकिलाएर भन्ने जस्तो हुन्छ गाइस। यो डाँडा देख्न सक्नुहुन्छ नि, यो डाँडा सबै घुम्ने क्या, भ्लगमै घुम्ने क्या गाइस। यो टोटल यहाँबाट देखेर योभन्दा उताको डाँडा धरी, योभन्दा उता उताको डाँडा धरी, गरौसुरको डाँडा यसरी हुँदै अहिले आएको अझ यही डाँडा हो। घुम्न चाहिँ घुमियो गाइस लाइफमा, त्यसैले गर्दाखेरि नि एकदम ह्याप्पी हुन्छु कि सधैँ जस्तो लाग्छ कि मलाई कि। अब सिधै पारीको डाँडा। अघि चाहिँ म त्यहाँ थिएँ भने गाइस, अहिले चाहिँ म त्यहाँबाट यहाँ आइसकेको छु गाइस, वारीबाट पारी आइसकेको छु। अनि यहाँबाट चाहिँ सबैभन्दा मलाई चाहिँ पर्सनली दामी लाग्ने चाहिँ हाम्रो कुलको मन्दिर पनि देखिन्छ कि गाइस। यहाँबाट म आउने बित्तिकै हेरिसकेको थिएँ ठ्याक्क पारीपट्टि। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। आज धेरै डाँडा चारियो गाइस। ठ्याक्क अब सनसेट पनि हुन लागिसकेको छ। अनि बाटोहरू हेर्नु न गाइज, म पहिला पहिला तपाईँहरूले कतिको ख्याल गर्नुहुन्छ, मेरो पहिल्यैदेखि नै भ्लग हेर्नुहुन्छ, हेर्दै आउनु भएको छ भने म 180 लिएर आउँथेँ कि गाइज यहीँ। अनि 180 ल्याएर यहीँ बसेर अनि ठ्याक्क सनसेट हुने हुने बेलामा, अनि सनसेट भएपछि चाहिँ म घर फर्किन्थेँ। आज ठ्याक्कै त्यही याद आइरहेको, जति जे भने पनि जेसुकै भने पनि पल्सर राइडर हो नि जक्कड, 180 धुधुम नेक्स्ट लेभल मोडिफाई गरेर हिँडेको नि होइन त, धेरै यादहरू छ। अनि त्यही यादहरू ताजा गर्दै म चाहिँ अझै राम्रोसँग ठिक नै भएको छैन। अनि अहिले चाहिँ जाडो जाडो हुन लाग्यो, चिसो पनि हुन लाग्यो नि त, ठ्याक्क सनसेट पनि हुन लागेको छ, अनि चिसो चिसो पनि हुन लाग्यो। अब बिस्तारै बिस्तारै आनन्द जान्छ। अनि यहाँबाट धेरै टाइम पनि लाग्दैन, अब 5-10 मिनटमा चाहिँ म मजाले पुग्न सक्छु। अनि म जाँदाखेरि चाहिँ यो बाटो हुँदै जाँदैछु। म चाहिँ त्यो रुट हुँदै झरेर अनि त्यहाँ दाइको ठ्याक्क त्यो लोकेसन बन्द भएको ठाउँ चाहिँ दाइको कटेज, अनि त्यहाँ एकछिन बसेर म चाहिँ घरमा आइसकेँ गाइज। अनि यस्तै छ गाइज अवस्था, एकदम यस्तै हो जहिले नि मेरो कोठाको। खै के हो के हो त नि, म अचम्मै बस्छु, मिलाउँछु मिल्दै मिल्दैन। अहिले चाहिँ मामुले पकाएको, अब यतिसम्म अल्छी कि खाने नि है, मामुले पानी लिएर आइदिनु भएको, खाना पनि है गाइज। रुममै बसेर खान्छु भनेर के अब के भयो के भयो त नि गाइज, एक्लै बसेर ट्याक्कै खान लाग्छु। मामुले उता खान लाउनु भएको छ, आज यस्तो नै बसेर खान्छु भनेर अनि खाना लागेको छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। ल च्याप्प खानुपर्ने हुन्छ, अब त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला, आफ्नो ख्याल राख्नुहोस् गाइज। जाडो मन ठिक भएन अझै राम्रोसँग, सुत्छु आनन्द। अब अलवेज जखड